त्यहाँभित्र कहिले देखेकै छैन। My God, पता न के कान्छोल त। खै त हेर्दा खुसी भयो नि, हाँस त खै हो। यहाँ चाहिँ हेर्नु साथीहरू, बच्चाको वेट चेक गर्ने र यस्तो बाटा राखेर कान्छ दे त, यसलाई एकचोटि हान्न दे त। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला अनि म पनि ठिक छु साथीहरू। हिजो चाहिँ शिवरात्रि भिडियो बनाउन पनि सकिएन, थोरै थोरै चाहेको, धेरै त होइन। के भयो के भयो, हिजो चाहिँ भ्लग हाल्न ल्याउन सकिनँ हिजोको चाहिँ। अनि आज चाहिँ फेरि नानीहरूलाई स्कुल पठाएर बजारतिर हिँडेको छु म चाहिँ। अनि नेपाल आएपछि चाहिँ मैले खाता खोलेको पनि छैन, आज खाता खोल्नु पर्यो भनेर अनि छेमा म भएर हिँडेको छौँ। फेरि माथि कान्छी छेमा हुनुहुन्छ, कान्छी छेमालाई पनि लगेर जाँदैछौँ। अनि हेर्दै गर्नु होला के कस्तो लाग्छ भिडियो हेरेर, जस्तो लाग्छ त्यस्तै कमेन्टमा प्रतिक्रिया दिन नबिर्सिनु होला। र हिजो आज चाहिँ अब माघ फाउन लाग्यो नि त, त्यही भएर एकदम गर्मी होला होला जस्तो भएको छ। बिहान पखको घामले पनि कस्तो पोल्ने, अब चाहिँ गर्मी सुरु भयो सायद, यही नै होला अब स्टार्टिङ गर्मीको। त्यही हो, अब हेर्दै गर्नु होला। ल साथीहरू, म चाहिँ ब्याङ्कमा आएको, ब्याङ्कको काम आधा बन्यो आधा बनेन। अनि मैले चाहिँ चाउमिन र चाउमिनको सामान यिनीहरूलाई छु, यो चाहिँ यहाँ हाल्नु पऱ्यो, टोमेटो सस र सोया।
अरू केही हो भने
छेरिने हो कि
त्यति नै हो।
यति लिएर हिँडेँ म चाहिँ। अब लाग्नुपर्छ छेमा भएतिर, छेमा पनि एक्लै हुनुहुन्छ त्यता हेल्प पोस्टमा। काम बनेन, आधा भयो आधा भएन, हेरौँ। हाम्रो चाहिँ छेमा यो हेल्प पोस्टमा आउनुभएको छ, यहीँ छोडेर गएको छेमालाई। के लेखेको रहेछ, विनय त्रिवेणी आधारभूत अस्पताल। अनि यहाँनिर हुनुहुन्छ, जानु पर्यो भित्र। ठुलै रहेछ त होइन भित्र त, बाहिर देख्दा सानो थियो, ठुलै पो रहेछ हस्पिटल। छेमा कता हो खै, ओ उहाँ आउनु रहेछ, उहाँबाट बोलाउनु भयो। कति ठुलो रहेछ हस्पिटल त, बाहिरबाट देख्दा सानो थियो होइन न। ए बल्लै हो यो त पनि, यत्रो ठाउँ ठुलै पो रहेछ हस्पिटल त। छेमा त्यता वेटिङमा। यहाँ चाहिँ हेर्नु साथीहरू, बच्चाको वेट चेक गर्ने र यस्तो बाटा राखेर त हाँसै लाग्यो देख्दा नि। चुटुक्काको बाटामा जोखिने यस्तो रहेछ। ए यहाँ सर्पहरूले टोको पनि उपचार हुने रहेछ होइन। अँ कति थरीको सर्प नि, यो त एउटा एउटा है, यो र यो त। यहाँ चाहिँ फ्री उपचार, फ्री नै हुन्छ नि हेल्प पोस्टमा त। सर्पले टोक्यो भने चाहिँ फ्री उपचार हुन्छ। नेपालका विषालु सर्पहरू के के हो के के हेर्नु कति धेरै छ, यस्तो छ। अनि साथीहरू, हाम्रो चाहिँ अब इन्डियातिर नि बस्दाखेरि थाहा भएको कुरा, इन्डियामा चाहिँ प्राइभेटमा सर्पले टोक्यो भने प्राइभेट हस्पिटलमा उपचार हुन्न भन्ने छ, तर यहाँ चाहिँ हुन्छ अरे, प्राइभेटमा पनि सरकारीमा पनि। त्यो भनाइ थियो, प्राइभेटमा चाहिँ हुन्न भनेर। ल साथीहरू, हामी चाहिँ अब हेल्प पोस्टबाट निस्किसक्यौँ, छेमाको काम सकियो। अनि नानीहरूको स्कुल चाहिँ यहीँ पछाडि हो। अब के गर्ने हो, जाम भने फेरि पछि लाएर हिँड्छन्, मान्दैनन्। सानो छोरी त रुँदैनन्, अब यसो देखेर जाम भन्ने पसौँ भने पनि ठुली छोरी पछि लाग्छिन्, त्यही भएर त्यत्तिकै हिँडियो। पस्न मन हुँदा हुँदै पनि नपसी आएँ। यहाँभित्र हुन्न थियो। ल छेमा चाहिँ त्यता बिपी चेक गरेर आउँछु भनेर जानुभयो। ल साथीहरू, म चाहिँ भाइको लागि एउटा फुलबाट ल्याइदिन आएको छु यहाँनिर। अनि कलर कस्तो कस्तोमा छ, यहाँ पसलमा आएको छु। अनि भाइले चाहिँ फुटबल फुटबल भनिरहेको छ, हेरौँ आज त स्कुलबाट आउँदा त्यसलाई सरप्राइज दिन्छु, कस्तो हुन्छ भाइको रियाक्सन।
अब यहाँ क्यालेन्डर खोजौँ भने नयाँ क्यालेन्डर आएन होला।
आउने बेला
यहाँ चाहिँ पुस्तक पसल रहेछ साथीहरू। फुटबलहरू, भलिबलहरू, ब्याटहरू के के पाइँदो रहेछ। यस्तो बन्द रहेछ फुटबल त। म त त्यही भलिबलको फुटबल खेल्छन् होला भनेको त फुटबल छुट्टै पो हुँदो रहेछ त्यही। ए हो, ल ठिक छ, यही लगिदिनु पर्ला यस्तैमा। के हो त यसको जाली हो कि? ए ल चट्ट प्याक गरिदिनुहोस्।
कलर यति रहेछ अरू
यस्तोमा मात्रै रहेछ।
जस्तो भयो।
बरु त्यो छ नि राम्रो
त्यो पनि राम्रो छ, त्यो हेरेर त्यो राम्रो, त्यो हेरेर त्यो राम्रो।
ल प्याक भयो। पैसा फेरि तल राखेँ। डिस्काउन्ट होला नि त अलिअलि। ए हस् लिनु।
अहिले फुल्छ हावा।
ल साथीहरू एउटा फुटबल ल कभर मिल्दैन यसलाई, कभर मिल्दैन। ल साथीहरू फुटबल लिएर आइयो। अब कान्छोको रियाक्सन हेर्नुपर्छ। अहिले 4 बजे आउँछ स्कुलदेखि, कस्तो हुन्छ। यहाँ रहेछ फ्रुटहरू चाहिँ यहाँ लग्नु पर्यो साथीहरू। अब स्याउदाना कसरी छ बुवा? स्याउदानालाई कसरी छ?
स्याउ त्यो 250 यो 350।
हजुर ल 250को 1 किलो राखिदिनु न, राम्रो राम्रो। यो चाहिँ 250 र यो 350। यो कभर त फाले नि हुन्न रे, फालौँ।
फाल्नु फाल्नु। अब आउन यस्तै आएको यहाँ हाम्रो लगा होइन, अब फाल्न पाइयो।
त्यही त नि, राम्रै रहेछ। भयो कि एउटा चाखमै बुवा, मिठो भए लानु पर्ला। बोल्नु भएन। अनि यसलाई कसरी छ सुन्तला?
यो 250।
हालिदिनु 1 किलो। राम्रो राम्रो छान्नु त। बसमा त 100 रुपियाँ किलो बेच्न ल्याउनुहुन्छ,
यो कहाँ हो र नि, यो त 100 रुपियाँ र फेरि होला नि, यो 100 रुपियाँ नि अहिले त कहाँ दिन्छ र?
पाइन्छन् पहिले काहीँ।
250।
250।
यो पनि पाइयो अब महँगो पनि राम्रो।
भयो होला है। 250 रे आन्टी। यसलाई नि
त्यो 200,
ए
सुन्तला चाहिँ छैन यो त।
सुन्तला हो, अलि हरियो हरियो।
त्यो इन्डियन हो,
इन्डियन हो यो हो।
त्यो
इन्डियामा सुन्तला पाइन्न हामी बस्ने ठाउँमा, यहाँ फेरि इन्डियाको सुन्तला छ नेपालमा
इन्डियाको सुन्तला व्यापक अहिलेदेखि र अस्तिदेखि आइसक्यो।
हो। अनि एक दर्जन केरा राखिदिनु अलि पाके पाकेको, काँचा काँचै छ।
पाकेको उता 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 पायो।
ए ल राखिदिनुहोस् एक दर्जन। कति दर्जनलाई?
150।
कति महँगो भयो नि।
2, 4, 6, 8, 10।
ल साथीहरू, अब चाहिँ भाइ स्कुलबाट आउने आउने बेला भयो। भाइ नआउँदै भाइलाई आज यसो प्र्याङ्क गरिदिउँ, झुकाइदिउँ न त भनेर बल साइडमा लुकाएर यसमा पुरै कपडा खाँचेर मैले डल्लो बनाएको छु। भाइ उतादेखि आउँदैछ अनि यसमा चाहिँ मैले पुरै कपडा खाँचेर बल जस्तो बनाएको छु। त्यसको रियाक्सन हेर्नु पऱ्यो कस्तो गर्छ भनेर। यता रेली बल चाहिँ मैले यता कता लुकाएको थिएँ, खोज्दै खोज्दैछु। यहाँनिर यसतिर लुकाएर राखेको छु बल। पहिला कपडाको पोको दिनु पऱ्यो अनि फुकाउँदा फुकाउँदै थाक्छ, अनि एकछिनपछि बल्ल बल दिनु पर्ला भनेको छु के।
यहाँ त कान्छु,
सीता दिदीबाट सुरु गर्नुपर्छ क्या।
यहाँ त मैले के ल्याइदिएको तँलाई? यहाँ त के खोजेर? यहाँ बसेर खोल, बसेर खोल। कपडाभित्र लुकाइदिएको मैले, हेर बसेर। खतरा खाले हो नि। बसकै खोल। तैँले के ल्याइदिन भने सम्झी त। तिमीले यो नबढाइदेऊ कि बेहेना।
यो बडाउँदा पुरै।
कति बोल्यो?
ल अनि तँलाई गिफ्ट पनि कहाँ कमालो हुन्छ त नि। भित्र कपडाभित्र लुकाइदिएको क्या, नयाँ खालको बल हो क्या। अर्कै खालको आएर रहेछ।
फर्म मलाएर चाहिँ क्या।
ओ हेर्नु साथीहरू, कुखुरा लडेर फेरि यस्तो छ बिच। आँखा हेर त, आँखा चेपिदिएर आजको रगत निकाल्छन् क्या।
छिटो खोल।
छिटो खोल खोल के।
सक्नै पर्छ त।
परवीनले सक्ने त नसक्ने।
वा, बल त ठुलै छ क्या।
भित्र हो क्या किन पत्ता छैन।
बल रहेन त बजारमा।
बलै रहन्छ, फुटबल पाइने हुन्छ।
पाए पनि 4000 पर्छ, त्यो दिदीले।
4000 भन्यो, 4000 भन्ने चाहिँ फुटबललाई। त्यही भएर अब अहिले फुटबल तैँले फुटबल खोजेको नि।
भलिबललाई त्यही त भलिबल
भलिबललाई 3000 अरे। भलिबल भए नि हुन्छ। अब अझ एक वर्ष पर्खिए त्यसो भए, एक वर्ष
15 महिना।
हुन्छ। तेरो बर्थडेमा ल्याइदिउँला हुन्छ। खुसी छ नि? ल कान्छो झस्कियो। ल त म मामालाई दिन्छु त। ओ my God, पता न क्या कान्छोले त पतै खुसी भयो नि। खै यता हेर त, खुसी भयो नि। हाँस त खै हो हाँसेको। अब दुइटाको लडाइँ पर्ने होला फेरि। यो बल लिएर यता नआउने फेरि यता सुनिस्। ओ त्यसलाई चाहियो अब। खुसी भयो त। छोप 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 दिएर एकछिन भान्जालाई त्यो त के चाहिँ नालीतिर फालिदिन्छ। ल कान्छाको फुटबल खेल्ने ल्याउने सपना नि पुरा भयो। कहाँ दे त दे त दे त कान्छ। ओहो हान्यो कान्छाले, गोल हान्यो गोल। वा हानो हानो हानो। ओहो खेलो खेलो कान्छा, दे त यसलाई एकचोटि हान्न दे त। जाऊ खेल। यो हान्ने अरे।
हान्न दियो नै।
वा
अगाडि कहाँ पो
यता फेरि बल खेल्नु छैन, कपडा माथि माथि सारेर यस्तो छ। हान्यो कान्छाले।
यस्तै माथि यस्तो अग्लो गाडेर अनि
ल साथीहरू, म चाहिँ अब रुमतिर लाग्नु पर्यो। ठुली आमालाई साग सब्जी टिपेर दिइसक्नु भयो, केराउको साग आफूलाई पनि टिपेर राख्नुभयो।
मलाई हो ल ल्याउन छिटो, कति ल्याङ गरेको यार। यो हो र यसैले बोक राखेर नि ठुलो बाँध्न मिल्दैन त।
अनि हाम्रो काले चाहिँ अहिले सुत्ने, राति नसुत्ने, त्यही भएर अहिले सुत्न नदिने भनेर बोकेर डुलाउँदैछिन्। अब ठुली आमाले सब्जी खोजेर दिनुभयो, रुममा गएर पकाएर खाने होला। अनि त्यसपछि अब छोरीहरूलाई पनि खोज्न जानु पर्यो, कता गएर खेलेछन्। साँझ साँझ पर्न आँट्यो, परी पनि सक्यो, यस्तो छ।
त्यो बाबु किन यहाँ ल्याएर फालिरहेको त्यो निकालेर ल्यायो होला नि।
अब छेमाहरू पनि कुखुरा बाख्रा थुन्नतिर हुनुहुन्छ कुखुराहरू। अनि मेरो छोरीहरूलाई खोज्न जान्छु साथीहरू। ओके, आजको भिडियो के कस्तो लाग्छ हेरेर जस्तो लाग्छ त्यस्तो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै अब भेट्नुपर्छ नेक्स्ट भ्लगमा। सबैजनालाई बाई बाई।